त्यस्तो चाहिँ नगर न, मलाई डर लाग्छ के। तिम्रो जिब्रो त्यति फास्ट नचलाउ न, यस्तो सातै जान्छ कि अत्तालिहाल्छु कि म त मेरो सानोलाई के भइहाल्छ कि भनेर। सबैजनाले चाहिँ मेहनत गर्यो भने अवश्य मेहनतको फल चाहिँ पाइँदो रहेछ भनेर चाहिँ मैले यो राम्रो कुरा चाहिँ तपाईँहरू सामु बाँड्दैछु। किन है मैले मात्रै बोइल गरेको अन्डा यस्तो हुन्छ कि तपाईँहरूले पनि गरेको हुन्छ? यही नै टाँस्यो किनै मान्दैन त कता न त अन्डा त सर्लक्क दहीसँग मिठो लाग्छ कि यसरी। फेरि मलाई अरू तरिकाले काटेको मन पर्दैन नि, यसरी नै काटेको। यति। नमस्ते सबैलाई, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको मेरो दिनचर्याको थोरै थोरै हिस्साहरू लिएर आउनेछु। तपाईँहरूले हेरेर जिजो झर्को नमानिकन साथ दिनुहोला भन्न चाहन्छु। गर्मी धेरै भएको कारणले चाहिँ खासै भिडियोहरू मैले बनाउन सकिरहेको छुइनँ। अहिलेको साउन आज अन्तिम दिन भए पनि गर्मी अत्याधिक छ साथीहरू। अब भदौमा त तराईको घामले हात्ती नै कराउँछ भन्छ, त्यति धेरै गर्मी हुन्छ, त्यति साह्रै तातिन्छ कि, अनि त्यही भएको कारणले भिडियोहरू खासै बनाउन सक्दिनँ। त्यही पनि तपाईँहरूसँग जोडिरहनलाई चाहिँ मेरो दिनको दिनचर्याको थोरै हिस्साहरू चाहिँ लिएर आउने छु, आएको छु। अनि पक्कै पनि तपाईँहरूले मलाई माया दिनुहुन्छ भन्ने आशाका साथ आजको दिन चाहिँ हामी सबैको शुभ बितोस् भन्दै मेरो दैनिकीलाई चाहिँ अगाडि बढाउन चाहन्छु। अहिले चाहिँ बाहिरको नजारा चाहिँ यस्तो छ साथीहरू। अब घाम माथि नै आइसक्यो, बेसरी घामको राप छ, घाम पनि ठिकै छ। आज त्यस्तो उज्यालो चाहिँ लागेको छैन, तर राप त के भन्ने कुरै नगरौँ। दिनको सुरुवात भइसके साथीहरू। अब काम त यस्तै छ, सबैको आफ्नो काम हुन्छ। मेरो चाहिँ अहिले यस्तो काम चलिरहेको छ। यति काम सकेपछि बल्ल मेरो किचनको काम सुरु हुन्छ। आज चाहिँ बिहानी उठेर बडाल कुडाल गरेर नुहाइधुवाइ गरेर म चाहिँ लुगा पट्टाउन गइरहेको छु। यस्तो गर्मी छ, मैले कपाल चाहिँ फ्याल्याल्या छोडेको, अहिले चाहिँ पङ्खा चलिरहेछ साथीहरू। अनि भर्खर बिहानी नुहाएकोले चिसो चिसो छ, सुक्नलाई चाहिँ छोडेको हो। अहिले त म क्लिपले च्याट्टै बाँधिहाल्छु। ल फाइनली लुगा पनि पटाएर भ्याएँ। यति पछि भयो। चिटिक्क पारेर राख्नु पर्यो भरे। ल त फाइनली भ्याए लुगा पट्टाएर पनि। अब आइरन गर्न चाहिँ भरेतिर गर्छु, एकैचोटि हात दुख्छ। आजको मेरो खाना चाहिँ मिक्स बनाउँदैछु, मकै र चामलको। चामलको भात मात्रै पनि होइन, मकैको मात्रै पनि होइन। मैले चाहिँ अस्ति यहाँ चेमेलियाको बिरुवाहरू ल्याएर रोप्नुपर्ने साथीहरू, यहाँ टेस्ट गरिरहेको छु क्या कतिको चाहिँ गर्मी सहने रहेछ भनेर। अलिकति लेकमा हुने हो कि जस्तो लाग्छ, काठमाडौँतिर हुन्थ्यो, झापामा फुल्छ भनेर चाहिँ लिएर आएको मैले। मेरो एक जोरीहरू चाहिँ एकदमै मजाले फुल दिन आँटेको छ, तर के भएर यो राम्रो मल नपुगेर है पहेँलो पहेँलो भएको छ साथीहरू। अनि म चाहिँ अहिले चामल धोएको जति पनि चौलानीहरू फुलमा हालिदिने गरेको छु। यसरी हाल्न चाहिँ ठिक हो कि होइन थाहा छैन, तैपनि मल होस् भनेर यतिको मिक्स च्याख्ला भात बनाउँदैछु। आजको मेरो तरकारी चाहिँ यो फर्सीको गट्टा अनि यो लट्टे साग पकाउँछु। मैले चाहिँ अस्ति मेरो दाइले ल्याइदिनु भएको थियो, भाउजूले पठाइदिनु भएको।
अनि साथीहरू मैले चाहिँ फ्रिजमा राखेको थिएँ कि, अनि माथि माथिबाट साग झिकेर खाएँ नि त, अनि यतिकै राखेको थिएँ। आज खोल्दा त हेर्नुहोस् न, खुर्सानी पनि पठाइदिनु भएछ। धन्यवाद मेरो दाइ भाउजूलाई। अब यो साग केलाउँछु कफी पिउँदै, अनि फर्सी पनि काट्छु, अनि टमाटरसँग पिसेर अचार खान्छु। आजको मेरो तरकारी चाहिँ गट्टा हुनेछ साथीहरू। मलाई चाहिँ यो गट्टा पिरो बनाएर अनि दहीसँग मिठो लाग्छ कि यसरी। फेरि मलाई अरू तरिकाले काटेको मन पर्दैन नि, यसरी नै काटेको। यति छुरी नलाग्ने भएछ हौ। प्याज पनि रेडी भयो। अब साग केलाउँदै कफी पिउनु पर्यो। यतातिर चामल पनि भिजाएँ, अन्डा पनि फ्रिजमा राख्छु। साउन पनि आज मात्रै हो साथीहरू, भोलिदेखि भदौ लाग्छ। मेरो आज मैले जुन भिडियोहरू क्लिप्सहरू लिएको छु मैले, यो चाहिँ भदौ 1 गते आउनेवाला हो साथीहरू। अनि हामी सबैको भदौको महिना एकदमै राम्ररी सोचे अनुसारै बितोस्। अब आज एक दिन छ साउन, त्यो पनि राम्ररी नै बित्यो होला सबैजनाको। मेरो पनि राम्ररी नै बित्यो, राम्ररी भनेर ठिकै, कहिले घरि राम्रो घरि नराम्रो। यति चाहिँ केलाएँ साग देखाउँ न किन है मैले मात्रै बोइल गरेको अन्डा यस्तो हुन्छ कि तपाईँहरूले पनि गरेको हुन्छ? यही नै टाँस्यो किनै मान्दैन कत कत न त अन्डा त सर्लक्क उकिनु पर्यो नि। यस्तो आउँछ कि यसरी झ्याउ लाग्ने कि यस्तो भएपछि चाहिँ। ए हो के हो पारा तिम्रो मेरो ला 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 ला। यहाँ त्यो खोस्टा खानु पाइँदैन सानो। ए झन्डै ला मेरो बेबी झन्डै खोस्टा गयो त तिम्रो मुखमा। म त मर्छु त तिमीलाई के भयो भने त फेरि तिमी सँगसँगै सती जानुपर्छ। बाबा अब त्यस्तो चाहिँ नगर न, मलाई डर लाग्छ के। तिम्रो जिब्रो त्यति फास्ट नचलाउ न, कस्तो सातै जान्छ कि, अत्तालिहाल्छु कि म त मेरो सानोलाई के भइहाल्छ कि भनेर। अरूको लागि तिमी कुकुर हौ, तिमी न्याप्टी हौ, च्याप्टी हौ, तर मेरो लागि तिमी मेरो मुटुको टुक्रा। ल त साथीहरू, हामीले चाहिँ आमा छोरी भएर अन्डा पनि सक्यौँ, साग पनि केलायौँ। अब चाहिँ के गर्नु पर्यो, कफी पिउँछु, एकछिन रेस्ट गर्छु अनि मात्रै खाना पकाउँछु। अब लाग्यो साथीहरू, मेरो ड्युटी चाहिँ सुरु भइसकेको अवस्थामा निरन्तरता दिइरहेको छु मेरो कामलाई। यस्तो धेरै घाम लागेछ, घामको कुरा के गर्नु। लुगा चाहिँ सुकाइसकेँ। यति लुगा धुनलाई पनि मैले कति कुर्नु पऱ्यो कि, अब एक्लैको लुगा भइसकेपछि घान नपुग्ने, अनि एक घान बनाउँदाखेरि चाहिँ टाइम लाग्यो। आज चाहिँ आकाश पनि बादलले घेरेको अवस्थामा छ, निलो निलो आकाश चाहिँ सेतो सेतो बादलले छोपिएको छ। अहिले चाहिँ मेरो ड्रागन फ्रुट्सहरू चाहिँ खाली खाली देखेको छ, मैले हिजो अस्ति मात्रै टिपेँ। यहाँ चाहिँ यस्तो बेला बेलामा छुनु पर्ने रहेछ कि साथीहरू, अनि पाकेपछि चाहिँ फेरि पाट्टै फुटिहाल्दो रहेछ नि त। बेला भएको जस्तै देख्छ परबाट हेर्दाखेरि चाहिँ झुक्कैहाल्छ कि मलाई, यसरी छाम्दाखेरि चाहिँ गिलो गिलो भयो भने चाहिँ पाकेको हुने रहेछ।
परबाट हेरेर यो अहिलेको अहिले फुट्ला जस्तो देख्छु त। कडा छ त फेरि, के हो यस्तो पारा? यता आइज, यता यता। यो चाहिँ फेरि कडा रहेछ। नो बेला नो, छाम्न पनि नछोड्ने भयो मैले, तिमीहरू पनि नपाक्ने भयो कहिले। उफ, मुसु, मेरो मुसुलाई फेरि गाह्रो छ, छुट्टै लेभलको गाह्रो छ मेरो मुसुलाई। नपछ्याउन छोरी भन्छु, पछ्याइहाल्नुपर्छ उसलाई फेरि। मैले पाकेकोहरू टिपिरहेको छु, यो चाहिँ मैले कोसीले लानु पर्यो भनेर। यो चाहिँ अघि बिहानी टिपेको, यो हिजो टिपेको, यो हिजो टिपेको, यो चाहिँ अस्ति टिपेको। यस्तो गर्मी, हाई हाई गर्मी, उफ उफ गर्मी। केही छिन चाहिँ बस्नै पर्यो घाम के अरे शीतलमा। बिहानी उठ्दा यस्तो बाफ आइरहेको थियो साथीहरू, हेर्नुहोस् त हाम्रोतिर कस्तो ठुलो पानी पर्यो। आमामा एकै नासको पानी परिरहेको छ। यस्तो पानी पर्यो भने चाहिँ खुसी लाग्छ क्या साथीहरू मलाई चाहिँ। हेर्नुहोस् न पानी कत्रो ठुलो पानी झरिरहेको छ। अब एकैछिनमा यो वरिपरि तलाउ हुन्छ। अनि अहिले चाहिँ पानी परेको दृश्यहरू चाहिँ यस्तो देख्छ साथीहरू। आकाश पुरै कालो न कालो छ, पानी चाहिँ सायद ठुलै पर्छ होला। आज चाहिँ मेरो खाना यस प्रकारले तयार गरेको छु साथीहरू। अनि यहाँ चाहिँ दही छ, दहीसँग चाहिँ यो फर्सी एकदमै बेस्ट लाग्छ क्या मलाई चाहिँ साथीहरू। अनि मैले चाहिँ खुर्सानीको पापै गर्छु क्या, अब यो खुर्सानीलाई एक हप्ता लाग्छ खानलाई, नखाउँ पनि खान मन लाग्छ, खान पनि सक्दिनँ, अलिकति जुठलाएर फ्याँक्न पनि मन लाग्दैन फेरि। ल त साथीहरू, म चाहिँ खाना खाएको। ल मैले चाहिँ मेरो करेसा बारीबाट ड्रागन फ्रुट बेचेर साथीहरू थोरै भए पनि रकम प्राप्त गरेको छु। मेरो खुसी चाहिँ तपाईँहरू सामु बाँडेको। मैले चाहिँ सोचेको थिइनँ एक दिन मैले यो ड्रागन फ्रुट चाहिँ बेच्छु भनेर, तर यसपालि चाहिँ समयले साथ दियो अनि ड्रागन फ्रुट पनि मजाले फल्यो। यो चाहिँ मैले पहिलोचोटि हो यसरी बेचेको। मैले नसोचेको कुरा भइरहेको छ अनि म चाहिँ खुसी छु। सो तपाईँहरूसँग पनि मेरो खुसी बाँडेको है साथीहरू, अन्यथा चाहिँ नसोचिदिनु होला। सबैजनाले चाहिँ मेहनत गर्यो भने अवश्य मेहनतको फल चाहिँ पाइँदो रहेछ भनेर चाहिँ मैले यो राम्रो कुरा चाहिँ तपाईँहरू सामु बाँड्दैछु। हुन त यति पैसाले केही हुन्न, तर पनि नि साथीहरू आफ्नो आफ्नो लगावमा लागिरह्यो भने अवश्य एक दिन सफलता मिल्छ भनेको चाहिँ मलाई एकदमै विश्वास लाग्यो। हामीलाई पनि मायाले हेर लै लै लै, हाम्रो मनी मनै त हो नि लै लै लै। यति बाठी छ मेरो सानी, यति बाठी छ, मम्मी कतै गइहाल्यो भने थाहा हुन्छ भनेर यसरी मेरो खुट्टामा मुख राखेर सुतिरहेको छ। हाम्रो सानीको अवस्था यस्तो छ अहिले चाहिँ। सानी, सानिया, निद्रा लागेको हो त कि नक्कल पारेको हो? नक्कली नक्कली झुसी न झुसी छ मेरो छोरी त। यसरी नै मलाई साथ दिन्छ। कम त बाटो चाहिँ बुद्धि त लाउँछ नि हौ, बुद्धि त कम लाउँछ। यसो गऱ्यो भने आमा कतै गयो भने थाहा पाउँछौ भनेर नि। कस्तो कस्तो माया लाग्दो छ हौ, कस्तो माया लाग्दो के तिमी त नि। अब त साँझ पनि पर्न लाग्यो साथीहरू। मेरो दैनिकीको हिस्साहरू चाहिँ अझै बाँकी छ, यो लुगाहरू उठाउनु छ अनि अब कुखुरालाई चारो दिनु छ। कुखुरालाई 2 दिन भयो बाहिर नछोडिदिएको, के गरौँ भनेर सोच्दैछु। अब एकछिन छोडिदिउँ कि भनेर पनि भन्दैछु। सबै चाहिँ बाहिर आउनलाई लाइनमा बसिरहेको छ। ल आऊ।
गयो, कुद्यो कुद्यो कुद्यो, सबै गयो। अहिले 2 दिन भयो यिनीहरूले दुबो खान नपाएको। अब दुबो खाने हो कि फेरि यो अमिलीको पातमा अल्झिने हो। अब चाहिँ यहाँ झुन्ड्यो भने मलाई रिस उठ्ने हो कि खास त नि। उता जा न, उता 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 उता, दुबो खा बदमासहरू। खा भन्ने कुरा चाहिँ नखाने। अब यता चर्ला भने अघि फेरि आँगनतिर आउँछ। मैले चाहिँ गुनासो गरिरहेको थिएँ कि साथीहरू, मेरो घिरौला चाहिँ फुलेन फुलेन भनेर। आज त फेरि फुलेको, हिजो चाहिँ फुलेको थियो। आज ओइला चाहिँ यहाँ टुप्पोमा फुलेको थियो कि, अब फल्यो भने चाहिँ हेर्ने मात्रै होला सायद। यस्तो छ अवस्था। फेरि यो नखा भनेको तँलाई म काटेर अहिले तेरो म फेरि ए भन्न पनि नमिल्ने। आजको मेरो खाना चाहिँ यस प्रकारले छ साथीहरू। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाहिँ मैले कुखुराको कलेजो चाँदे मिक्स बनाएको छु भने यहाँ चाहिँ खाना छ। अब मेरो रातिको खाना चाहिँ यति मात्रै हो साथीहरू। अब चाहिँ म खाना खानु पर्यो। तपाईँहरूले पनि खाइसक्नुभयो होला, खानुभएको छैन भने टाइममा खानुहोला भन्दै आजलाई यति नै। फेरि अर्को दिन अर्को भिडियो लिएर आउनेछु। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै। फेरि अर्को दिन अर्को भिडियो लिएर आउनेछु। Bye bye.